6 महिना पुरा भएर 7 महिनामा लागिसके, म त बुढो भइसके गाई।
यस्तो छ पारा गाइज, यस्तो छ। हाई एभ्रिवान, नमस्ते, गोर लाग्छन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म मेरो छोरा ब्रायन अनि यता मिमी, हामी तिनजना सन्चै छौँ गाइज। आजको भ्लग त्यस्तो खासै केही पनि छैन, तर त्यही पनि म बनाउन लागेको। कस्तो हावान्डरीको दिन सुरु भयो गाइज, हेर्नुहोस् त यी पुरै आमामामामामामा लुगा त के भन्नु, यो लुगा नि दुईपल्ट उता झरिसक्यो क्या। यो च्याप्नेले च्याप्दा पनि झारेको झारे गरेर दुईपल्ट ल्याउँदै फेरि धुँदै फेरि सुकाउँदै गरेको क्या। मैले चाहिँ मिमीलाई के गरेको छु भने नि, यहाँदेखि बाँधेर यहाँभित्र ल्याएर राखेको छु। यो चकचकी फटाइलाई यो बाहिरको मेन गेट छ नि, त्यहाँको त्यो प्वालबाट छिर्दो रहेछ क्या मिमी। अनि म चाहिँ उसलाई नबाँधिकन राख्थेँ नि त, अरू दिन यसरी यत्तिकै बसिरहेको हुन्थ्यो, कहीँ जाँदैन थियो नि त। भरे त आज बिहान त कहाँ भाग्यो क्या, खोज्दा खोज्दा गरेर बल्ल बल्ल भेटेको। यस्तो टेन्सन दिन्छ मलाई, सातै गएको थियो कहाँ हरायो भनेर। यहाँ छोराले गफ सुन्दैछ ब्रायनले, तिमी आफ्नै दुनियाँमा छौ त। अब रुममा बस्ने छु पलाएर, यति नगरी त हुँदैन है तिमीलाई। म चाहिँ आज के गर्दैछु भने नि गाइज, यो जाडोको लुगाहरू सब थन्काउन लागेको ब्रायनको। यति नै रहेछ जाडोको लुगाहरू, मैले खासै किनेको थिइनँ नि त। अब धेरै जस्तो लुगाहरू त अब गिफ्टमा आएको होइन, पिआरमा आएको, मैले चाहिँ किनेको भनेको यति मात्र हो किनेको मैले चाहिँ जाडोको लुगा यति हो। अब सब थन्काइदिन लागेको आज, यत्तिकै राख्छु अब गर्मीमा मेरो छोरालाई त नाङभुत्ते। के गर्दै हुनुहुन्छ भनिदिनुहोस् त, भनिदिनुहोस् त तिम्रो लभरहरूलाई। म त यहाँ खुट्टा झुनझुन झुनझुन बजाउँदै बसिरहेको छु गाइज। आऊ आऊ आऊ, म त यत्तिकै हो गाइज, छोरालाई त दिनभरि भुइँमै राख्छु। अब रुन खोज्यो भने मात्र बोक्ने, नत्र त यत्तिकै हुन्छ, यत्तिकै हुन्छ भुइँमा। लाऊ युटर्न ल्याऊ, युटर्न युटर्न युटर्न, यता यता U-turn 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 U-turn. ए प्र्याक्टिस त गराउनु पर्यो नि त नि छोरोलाई, छिट्टो छिटो घिसिने छिट्टो छिटो हिँड्ने बनाउनु पर्यो। ल भयो भयो भयो, अब ल ल लिनुहोस् ल, the end, ल ल इन्ड भयो ल। अब म तिमीलाई प्र्याक्टिस गराउँदिनँ भयो, अब एकछिनपछि मात्र ल। त खाने होइन नि त नि। मैले चाहिँ यो सबै सेनिटाइज गरेर यी बोइल गरेर छोरालाई दिएको। मिमीको चाहिँ छुट्टै छ आऊ बिचरा, चकचक गरेपछि त अब त्यसरी त बस्नुपर्छ नि त। ब्रायनले चाहिँ जे पनि खाउँ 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 मात्र गर्छ नि त, त्यो भएर म चाहिँ यो यस्तो हुन्छ नि यसमा राखेर अनि यो ग्रेप्स नभए ओरेन्ज दिने गरेको छु। भर्खर 2 दिन जति भयो दिन थालेको। यता त्यो होइन, यहाँ यता Brian, ओ baby shark, baby shark. Guys यो बच्चाहरू नि जन्मिन मात्र टाइम लाग्ने रहेछ कि, जन्मिसकेपछि यति छिटो बढ्ने यति छिटो बढ्ने। मेरो छोरा मसँग 24 घन्टा हुन्छ, म 24 घन्टा हेर्छु र पनि हेर्नुहोस् त कति छिटो बढ्यो जस्तो लागेको क्या मलाई त। अब आफै खाने भइसक्यो, चाहिँदैन कोही पनि अब। कोही पनि चाहिँदैन तिमीलाई। रुन मन लागिरहेको छ कि के छिटो छिटो बढेको। 24 घन्टा आफ्नो बच्चासँग यसरी टाइम स्पेन्ड गर्न पाउनु म जस्तो लकी को होला गाइज, म जस्तो लकी को होला? जो ममहरू 24 घन्टा आफ्नो बेबीहरूसँग टाइम स्पेन्ड गर्नुहुन्छ, आफ्नो बेबीको केयर गर्नुहुन्छ, उहाँहरू जस्तो लकी कोही हुनुहुन्न क्या यो संसारमा। यो दिनहरू फेरि फेरि आउँदैन नि त गाइज, आउँदैन फेरि फेरि फर्केर, कति याद आउँछ होइन। यो सब पोसिबल कसरी हुन्छ त, कसले गर्दाखेरि हुन्छ भन्दाखेरि हस्बेन्डले गर्दा। गाइस काम त लत्था लिङ्ग छ पुरै। मेरो मिमी एक्लै बसिरहेको छ टुरी जस्तो। तिमी चकचक नगर नि त, अनि चकचक गऱ्यो भने त म त्यसरी बाँधेर राख्नुपर्छ त, अनि हरायो भने टेन्सन हुँदैन मलाई। गाडीले हानिदियो भने, कसैले लग्यो भने समातेर। अनि तिमी पनि त्यस्तै गर्नु, भाग्नु, खुट्टा लागेपछि भाग्नु, कहाँ लुक्नु। तिमीलाई पनि यसरी नै बाँधेर राख्नु पर्ला अनि यसरी नै। सुनेको अरे। अब यो ढोका लगाइदिएपछि अनि बल्ल म मिमीलाई खोलिदिन्छु क्या। अहिले दिनभरि चाहिँ अलिक हावा आओस् न भनेर। अनि तिमी त कस्तो गर्छौ अनि, थेत्तरो छौ, माया त लाग्छ नि त। अनि म हेरेको आऊ रिसाको यहाँ छोरो आफ्नै काममा छ। गाइज मलाई चाहिँ हुन्छ नि यस्तो सानो बेबीहरूलाई खुवाउनेदेखि लिएर केयर गर्नेमा केही पनि एक्सपिरियन्स थिएन नि त पहिला। फर्स्टमै मेरै छोरालाई हो मैले खुवाउने गरेको, नुहाउने, डुलाउने, घुमाउने, खेलाउने सबै आफ्नै बेबीलाई हो। अब कसैलाई पनि त्यस्तो गरिनँ नि त, अनि त्यही भएर पनि मलाई कति कुराहरू थाहा हुँदैन। अनि सबै यो अनलाइनमै रिसर्च गरेर हेर्ने गर्छु म चाहिँ। अनि कहाँबाट मैले अलिअलि सिकेको भने नि यो मिमी छ नि, यो मिमीलाई त मैले त अब सानै ऊ जन्मेदेखि नै मैले केयर गरेको हो नि त, उसलाई खुवाउनेदेखि लिएर उसलाई नुहाउने सबै त गरेको हो नि त। अनि सेरेलेक्स पनि मैले सुरुमा मिमीको मम्मीलाई खुवाएको, बेबीलाई खुवाएको, अनि मिमीलाई खुवाएको सेरेलेक्स। अनि त्यही याद आउँछ क्या मलाई चाहिँ यो मेरो छोरालाई खुवाउने बेलामा मिमीलाई जस्तो जस्तो गर्दै नि म त्यस्तै त्यस्तै के। अब कम्पेयर गरेको होइन नि फेरि मैले यो कुकुर कुकुर भन्नुहुन्छ नि त अब होइन, म त कुकुर त भन्दिनँ, ऊ मेरो मिमी हो। अब मान्छेहरूले भन्छन् होला है कुकुरसँग कस्तो कम्पेयर गरेको आफ्नो बच्चालाई। अब कुकुरै त कुकुरै हो नि त जे पनि, तर नामले चाहिँ म मिमी भन्छु, कुकुर चाहिँ म भन्दिनँ। मिमीसँग कम्पेयर गरेको चाहिँ नभन्नु होला, किनभने मिमी पनि मेरो बच्ची जस्तो हो नि त। अनि मिमीलाई पनि त्यही सेरेलेक्स खुवाउने गर्थेँ, अनि यो दुधको बट्टामा दुध खुवाउने गर्थेँ होइन, अनि ब्रोकोली क्यारोट बोइल गरेर दिन्थेँ नि त। त्यही याद आउँछ क्या मलाई त्यो दिनहरू, कस्तो झलझली याद आउँछ। म झन् मिमीको धेरै माया लाग्छ कि मलाई। यो मिमी अनि यो मिमीको बच्चाहरूले त आमा सानोमा हुँदाखेरि त रातभरि सुत्न दिँदैन थियो, च्या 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 गर्ने, घरि हग्ने घरि मुत्ने, 5-5 मिनटमा मुतेको मुतेको गर्ने के त्यो बच्चाहरूले। अब मैले त मेरै कोठाभित्र राख्थेँ नि त, अनि सफा गरेको छ गरेको छ रातभरि। अनि 1 घन्टा सुत्यो, अनि फेरि उठ्यो, सफा गर्यो, खुवायो। आमामामा आफ्नो बच्चाले त त्यस्तो गरेको छैन गाइस, त्यही भएर मलाई चाहिँ क्या इजी लागिरहेको छ क्या, त्यस्तो केही गाह्रो लागेको छैन। अब छोरा उठेको बेलामा छोरासँग यसरी पल्टिने हो, खेल्ने हो, बस्ने हो, होइन होइन, काम मात्र गर्न दिँदैन। उसकै अगाडि भइराख्नुपर्छ, उसको अगाडि बसिराख्नुपर्छ, उसँग बोलिराख्नु पर्यो, सुमसुमाइराख्नु पर्यो। नजरबाट अलिकति टाढा जाने बित्तिकै अनि त फेरि चिच्याउँछ, च्या होइन, नजानु कतै, तिम्रै छेउमा बस्नुपर्ने होइन। अनि अब यत्तिकै बस्नुपर्ने, क्या मजा छ क्या, होइन होइन। आया कपाल त के हो गाई, सबै निकालिदियो त, यति यति निकाल्यो त ला। मेरो कपाली ला यस्तै गर्छ मेरो यो अगाडिको कपाल नि यति त छैन, तालु भइसक्यो, सकिसक्यो। के गर्नु, त्यो लगाउने बेला भएको छ हौ, हुन्छ नि त्यो डक्टर नर्सहरूले लगाउनुहुन्छ नि टाउकोमा यो कभर गर्ने, त्यही लगाउने बेला भएको छ। मेरो त सकिसकेको छैन, त्यही भएर मैले अब छोराको पास्नीको दिन नुहाएको थिएँ होइन, एक दिन अगाडि नुहाएको थिएँ, त्यहाँदेखि नुहाएकै छैन मैले कपाल। जिउ त नुहाएको छु, यो कपाल त जस्ताको त्यस्तै छ, यो सिन्दुर पनि छँदैछ। म हप्तामा मात्र नुहाउने गरेको छु कि कपाली, भोलि नुहाउनु पर्यो। यसरी त म चिन्डो हुन्छ त, सकिन्छ त कपाल काटिदिउँ कि के हो छ्या म त। ब्रायन ओ छोरो, यता हेर्दु ल, तिम्रो कपाल आउँछ, तिम्रो कपाल छैन भन्दैमा मामुको पनि कपाल तिमी सकाउन खोज्ने हँ? किन यस्तो भएको? नसुने जस्तो गर्दैछ के। मेरो छोरा त अब 6 कम्प्लिट भएर 7 मन्थ लाग्छ नि त, खालि उभिन मात्र खोज्छ गाइस। अब के गर्नु, बस्नै मान्दैन।
कि घिसिन मान्छ होइन, कि घिसिन दिनुपर्ने अरे, कि अब यसरी उभाएर राख्नुपर्ने हो। बस्न मान्दैन, काखमा पनि खासै मान्दैन। अब त सानैमा रहेछ बोक्नुपर्ने, जति बोक्नुपर्ने बोकियो होइन। अब त नबोक्नु भन्छ, मलाई छोडिदिनु भन्छ। यस्तो छ नि काखे बानी भन्छ नि, हो काखे बानी हो, त्यही 4-5 महिनासम्म मात्र हो गाइस काखे बानी। अब यो 6 महिना 7 महिना भएपछि त यी बच्चाहरू त यी गएको मम्मी बाई बाई भन्दैछ। ल गयो छोराई, छोडिदिनु अरे। बाई बाई मामु, म त गएको घुम्न। जति बोकियो बोकियो सानैमा बोकियो गाइस। अब त यी उठ्न खोजेको पुरै पुरै उठ्न खोज्छ नि ब्रायन त। मामुनेर नआउने, आउनुहोस् न। हो आउनुहोस्, बिस्तारै आउनुहोस् त। अब यति काम छ अनि खाना बनाउने काम छ, काम त छ नि थुप्रै, तर त काम त के भन्नु त हुँदै गर्छ नि होइन गाइस, हुँदै गर्छ। मामु पनि यस्तै गर्दैछ। ल हजुर गाइस, मेरो चाहिँ सामान आउन लागेको छ क्या आज। मैले अहिले पो सम्झेँ, फोन आएको थियो हजुरको सामान आउँदैछ है आज भनेर। मैले केही पनि सामान अर्डर त गरेको छुइनँ, तर कहाँबाट आउँदैछ के आउँदैछ केही पनि थाहा छैन क्या मलाई चाहिँ। सुन्दै हुनुहुन्छ यहाँ ब्रायन सरकारले। योपल्ट चाहिँ मलाई इन्फर्मै नगरिकन हुन्छ नि सरप्राइज गिफ्ट पठाइदिए जस्तो भयो कि ब्रायनको लागि। ला आउँदा त के हो यो रुम, के हो यो, के गरेको यस्तो रिस, आम्मामामा छोडेर गयो भनेर मिमीले। आम्मामामामामा यस्तो छ मिमीको पारा। छोराले झन् अब कति सताउने होला ठुलो भएपछि, दुइटैले मलाई त धुरुक्कै रुवाउने हुन्छ त। खाइदियो कि क्या हो, च्याथिदियो कि क्या हो। बस त छोरा यहाँ। गाइज मेरो चाहिँ स्ट्यान्ड भाँचिएको छ नि त, त्यही भएर मैले चाहिँ टेबलमा राखेर यो भिडियो बनाउन लागेको। तिम्रो गिफ्ट आएको छ नि त, ल हेर ल। अघि एभोकाडो प्युरी खाएको यत्तिकै छ, फोहोर सफा पनि गर्नु भ्याइनँ मैले। यहाँ हेर ला, तिम्रो लागि त यी गिफ्ट, सरप्राइज गिफ्ट। कहाँबाट आएको भने नि टिनी टाइनी बेबी कलेक्सनबाट आएको रहेछ। ए पहिला पनि मलाई पठाइदिनु भएको थियो, त्यहीँबाट आएछ। फेरि अर्को अब हेरेको गाइस तन्केर खानेकुरा होइन, पजामा, ए पजामा, ए कस्तो राम्रो रहेछ। वाउ आमै न खा, तिमीले जे पनि खाना खुवाउनु नगर न, बुबु खाने ल, बुबु खाने बुबु। आया यो कस्तो लाग्यो भन त, यो राम्रो छ। तिम्रो favourite colour blue, baby blue. लिनुहोस् अब धुने अनि लगाउने ल। कस्तो राम्रो रहेछ guys. Thank you Tiny Tiny collection, फेरि पनि ब्रायन बेबीको लागि गिफ्ट पठाइदिनु भएकोमा। ब्रायन म साडी लगाउँछु, तिमी अस्ति पास्नीको लुगा लगाऊ अनि तिमीले म टिकटक बनाऊ न ल। अस्ति बनाउनै पाइनौ नि त नि, बनाऊँ कि क्या हो गाइस हो। मेरो त यो चड्केको छ कि होइन, बनाउने टिकटक ल। भगवानको रूप तिमी प्रकृतिको वरदान, गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान, तिमी हाम्रो सन्तान। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। टिकटक बनाऊ न त ल, बनाउने? अब अर्को दिन बनाउँछु, नुहाउँछु कि अनि बनाउनु पर्ला गाइस। क्या मजाले खाऊँ गाइस। मैले मेरो छोरालाई ब्रेस्ट फिड गराएँ होइन, अनि फेरि खाउँ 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 जस्तो गरे जस्तो भयो। अनि फेरि फर्मुला मिल्क पनि दिएँ, 90 ml पनि खायो। अनि फेरि अझै खाउँ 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 गर्ने के कस्तो कि अब त नगाएर हो कि हुन्छ नि, अब कि यस्तै हो कि के हो के म त बुझ्नै सक्दिनँ। त्यही भएर मुखमा चाहिँ उसलाई केही न केही हालिदिइराख्नुपर्छ कि, अनि चुपचाप हुन्छ। र मलाई चाहिँ भोक लागेर यो खाँदैछु पुवा, अस्ति मम्मीले दिनुभएको मलाई।
मेरो हात यस्तो छ गाइस, म अघि सुतेछु छोरासँगै, भुसुक्कै निदाएर छु। मेरै सिरानीमा सुतिरहेको छ मस्तले, यहाँ सुन्दैछ। यो खान खोजेको होला। मिठो छ, मिठो छ त। अङ्गुर खाँदैछौ, खाऊ खाऊ। मैले त जसोतसो 5 महिना चाहिँ बेबीलाई हुर्काएँ होइन। अब चाहिँ यो सोलिड स्टार्ट गरेदेखि चाहिँ अब हुन्छ नि बेबीलाई चाहिँ अब कति कतिपल्ट खुवाउनु पर्ने, के खुवाउनु पर्ने त्यो चाहिँ आइडिया भएन क्या मलाई। अनि यो रिसर्च गरेर मैले के थाहा पाएँ भने अब भर्खर भर्खर स्टार्ट गरेको नि त सोलिड मेरो छोराले, अनि दिनमा एकपल्ट प्युरी नभए लिटो होइन, एकपल्ट मात्र अरे क्या, त्यो माथि पनि यस्तै 11 बजीतिर मात्र खुवाउनु पर्ने अरे, नत्र अरू बेला चाहिँ फर्मुला मिल्क अनि ब्रेस्ट फिड मात्र गराउनु अरे, त्यस्तो देखायो अनलाइनमा। सुरुको दिन चाहिँ मैले के गरेँ भने नि, फर्स्टमा त मैले प्युरी बनाएर दिएँ यस्तै 11 बजीतिर, अनि त्यसपछि 3-4 बजीतिर मैले लिटो बनाएर दिएँ। अनि बिच बिचमा त फर्मुला ब्रेस्ट फिड त गराइरहेको हो होइन, फर्मुला खुवाउँदै ब्रेस्ट फिड पनि गराएकै हो। अनि के भयो भने नि मेरो छोराले त कस्तो त्यो हामी ठुलो मान्छेले गर्ने खालको जस्तो टोइलेट गर्यो क्या, पुरै त्यो डल्लै डल्लो कत्रो कत्रो क्या, म छक्क परेँ। अनि त्यही भएर मैले चाहिँ अनि हिजो होइन अनि सेकेन्ड डेदेखि चाहिँ मैले प्युरी मात्र दिन थालेँ नि त दिनको एक टाइम। अनि त्यहाँदेखि चाहिँ मजाले फेरि अरू बेलाको जस्तै ठिक्कको टोइलेट गर्न थाल्यो क्या। दिनमा एकपल्ट मात्र खुवाउने हो जस्तो लाग्यो मलाई चाहिँ, मलाई थाहा छैन नि त, मैले रिसर्च पनि गरेको दिनमा एकपल्ट मात्र खुवाउनु अरे भनेर। अनि मेरो छोरा त अगाएकै छुइनँ जस्तो गर्ने के, खालि कस्तो खान खोज्ने हो कि दाँत आउन लागेर यस्तो गरेको हो कि के भएको हो, म त केही बुझ्नै सकेको छैन गाइज। भोक लागेर हो भनेर भन्नुहुन्छ कतिजनाले, अब भोक लागेर हो भने अब खुवाउन खोज्दा त्यस्तो टोइलेट गर्छ, के हो के हो, म त झर त यो खान खोजेको होला, खानु हुँदैन यो त।